खबरदारी एउटै सिक्काका दुईटा पाटा हुन्, एउटै साइकलका दुईटा पहिया हुन्। त्यस कारणले हामीले खुसियाली पनि मनाउनु पर्ने भएको छ र खबरदारी पनि गर्नुभएको छ र जवाब जिन्दगा पनि गर्नु पर्ने भएको छ। कम्युनिस्ट पार्टी सरकारका लागि आज महिला हिंसा बढेर गएको छ, गरिबी बढेर गएको छ, महँगाई बढेर गएको छ। यसका विरुद्ध हामीले सबै जाग्नुपर्छ, उठ्नुपर्छ। त्यस कारणले खबरदारी सभामा साथीहरूले, जुन साथीहरू र्यालीबाट चौराबाट यहाँ आइरहनु भएको छ, उहाँ साथीहरूलाई समर्थन स्वागत गरिदिनको लागि पनि म साथीहरूलाई समर्थनको लागि हार्दिक अनुरोध गर्छु। अब हामीले केही बेरमा नै यो खबरदारी सभामा प्रवेश गर्नेछौँ। चौराबाट जुलुस आइसकेको छ। स्थायी राजधानीलाई, अस्थायी राजधानीलाई स्थायी बनाउनको लागि र संरचना ढङ्गको लागि, सुशासनको लागि, संविधान कार्यान्वयनको लागि, महिला हिंसाको विरुद्धको लागि यी थुप्रै आज आवाजहरू हामीले उठाउनु पर्ने भएको छ। त्यसका विरुद्धमा पनि हामीले खबरदारी सभा गरेका हौँ। यो खबरदारी सभामा अहिले जुन साथीहरू लालचौकबाट र्यालीमा आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत र समर्थनको लागि पनि यहाँ रहनुभएका साथीहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँलाई स्वागत गरिदिनुको लागि, उहाँलाई समर्थन गरिदिनुको लागि पनि म साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु। र यो वास्तवमा अहिले यो हामीले सडकमा कार्यक्रम गरिरहेका छौँ। भोलिका
5 नम्बर प्रदेशको स्थायी राजधानी बुटवल कायम होस्। 5 नम्बर प्रदेशको स्थायी राजधानी रूपन्देही कायम होस्। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद।
र नाराबाजी गर्नको लागि हामीले खबरदारी गरेका छौँ। र यदि यो सरकारले आँखा चिम्लेर काम गर्ने बाध्य गर्नु पर्यो, यो भन्दा विशेष कारणबाट फेरि आएको 3 महिनापछि हामीले फेरि खबरदारी सुरु गर्दैछौँ। भन्नेछौँ। अहिलेसम्म पनि उसले चाहिँ स्थायी राजधानीलाई नाराबाजी गर्न सकेनौँ। के हेरेर भन्न चाहन्छौँ। त्यस कारणले यो सभामा आउनुभएका, र्यालीमा आउनुभएका साथीहरूलाई यो सभास्थलको अगाडि बसिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। यो सडकको कार्यक्रम भएकोले तपाईँहरूलाई दुःख परेको छ, कठिनाइ परेको छ, यसलाई केही समयलाई आत्मसात गरेर हाम्रो एउटा भिजन छ, हाम्रो भिजन छ, हामीले रूपन्देहीलाई चाहिँ यो प्रदेशको राजधानी हामीले कायम गराउनु पर्नेछ। त्यही कारणले हामीले केही समय हामीले दुःख पनि हामीले सहनुपर्छ, पीडा पनि सहनुपर्छ। त्यस कारणले हामीले कार्यक्रम सडकमा गरिरहेका छौँ। साथीहरूलाई केही समय यो सडकमा उपयोग गर्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, कहीँ तपाईँहरूलाई कुर्सी छैन, सोफा छैन, हाम्रो एउटा उद्देश्य छ, हाम्रो लक्ष्य छ रूपन्देहीलाई चाहिँ प्रदेश नम्बर 5 को स्थायी राजधानी गर्नको लागि, गर्न सुन्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हजुर, त्यहाँ गएर त्यो साथीको यति ट्राभलको एक नम्बर सिट भन्छ न।
त्यस कारण साथीहरू कहाँ हुनुहुन्छ, त्यही साथीहरू बसिदिनुको लागि पनि म हार्दिक अनुरोध
हजुर, हजुरको नाममा यति ट्राभलको एक नम्बर सिट भन्नु न।
साथीहरू, यो हाम्रो पत्रकार साथीहरू देशको पत्रकार साथीहरू हामीले कुर्सीको व्यवस्था गरेका छौँ र पत्रकार साथीहरूलाई एउटा यो पत्रकार साथीहरू लेखेको छ, त्यो पत्रकार साथीहरू देउडीपट्टि, यो
एकछिनमा आधा घन्टा जस्तो हुन्छ।
आइज आइज, ट्राफिकसँग आइज।
यो सभापतिको पछिपट्टि पार्टीका साथीहरूले खाली गरिदिने, गाडी चलाउनेले खाली गरिदिने पत्रकारलाई यो ठाउँमा राख्नलाई पनि म हार्दिक अनुरोध चाहन्छु।
ल ल।
धन्यवाद। र यो खबरदारी सभाको प्रत्यक्ष प्रसारण बुद्ध टेलिभिजनले गरिरहेको छ। त्यो पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो खबरदारी कार्यक्रमको प्रत्यक्ष प्रसारण बुद्ध टेलिभिजन बुद्धले गरिरहेको छ, त्यो म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हाम्रो सांस्कृतिक झल्कने केही हाम्रा नाचहरू पनि आएका छन्, केही बाजागाजा पनि आएका छन्, हाम्रो मौलिकता झल्कने बाजाहरू पनि आएका छन्। त्यसलाई अगाडि बढेको रूपमा व्यवस्थापन गरिदिनको लागि म तरुण दल र र मञ्चका साथीहरू, मञ्चमा मैले माइकबाट भनिसकेपछि एक वर्ष भइसक्यो अस्थायी राजधानीको घोषणा भएको, स्थायी गर्न कम्युनिस्ट पार्टीको सरकारले सकेको छैन। त्यसका लागि हामीले आज खुसियाली पनि मनाउनु पर्ने भएको छ र साथै हामीले दीप प्रज्वलन पनि गर्नेछौँ ट्राफिक चोकमा। यो कार्यक्रममा पनि सहयोग गर्नको लागि म साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु। एक वर्ष शेरबहादुर देउवाको सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानीलाई तोकेको एक वर्ष भइसक्यो, तर अहिले कम्युनिस्ट पार्टीको सरकारले एक वर्षसम्म पनि के हेरेर बसिरहेको छ? अस्थायीलाई स्थायी गर्न सकेको छैन, नामाकरण गर्न सकेको छैन। त्यस कारणले सम्पूर्ण साथीहरूलाई, तरुणका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरूलाई यो कार्यक्रममा सहभागी हुने भएका पार्टीका साथीहरू, महानुभावहरू, पत्रकारहरू, नागरिक समाज र अन्य दलका साथीहरूलाई पनि व्यवस्थापन गरेर सडकमा कसरी हुन्छ 2 घन्टा 3 घन्टा हामीले स्थायी राजधानीको लागि दुःख कष्ट बेहोर्नुपर्ने भएको छ र त्यो दुःख कष्ट बेहोर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथीहरू, चौराबाट हाम्रो जुलुसहरू आइरहेको छ, पश्चिमबाट पनि हाम्रो जुलुसहरू आइरहेको छ, पूर्वबाट र दक्षिणबाट पनि जुलुसहरू आइरहेको छ। हामी त्यही बेलामा अब कार्यक्रमलाई अगाडि बढाउँछौँ। यतिखेरसम्म त हामी साथीहरू धैर्यताका साथ बसिदिँदा पनि म हार्दिक अनुरोध चाहन्छु। र यो मञ्चमा मैले जुन साथीहरू, जुन महानुभावहरूको